मैले जुन हुन्छ नि 18 नम्बर वार्डको भनेको छु, सुरज सर कहाँ हुनुहुन्छ, कुन दुलोमा पस्नुभयो कि पिसा फेर्नुभयो है, प्रश्न कुरा भनिदिनु पऱ्यो। कार्यवाहक मेयरज्यू, म हात जोडेर वडावासीको जनगुनासो व्यापक आएको कारणले गर्दाखेरि चाहिँ सुरज सरले अहिले नै भन्नु पऱ्यो, त्यस पछाडि राखिदिनु होला। मेरो कार्यपालिका सदस्यज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। कहिले सुरु यो गैर जिम्मेवारी तरिकाले बोलेको छ सुरज सरले। ऊ व्यक्तिलाई मैले गरेको, जातिलाई गरेको होइन। एउटा इन्जिनियर हुन्छ नि, यो योजना तथा इन्जिनियर महाशाखाको हैसियतले जुन शाखा प्रमुख हो उहाँले बोल्नु पर्यो। अहिले केटाकेटीपना त्यस्तो पनि हुन्छ कि हामीलाई आएर यहाँ मोल्नुपर्ने हो कि यहाँ आएर हामीले चिप्लिसे धस्नुपर्ने हो कि? प्रवीण राईको त्यो बानी छैन र गरिँदैन पनि जीवनमा र गरेको पनि छुइनँ। त्यस्तो पनि हुन्छ। एउटा शाखा प्रमुख भएको कारण एउटा हुन्छ नि, आउने चाहिँ आउने, कुसुको आउने, अहिले दुलोभित्र पस्यो कि पिसाब फेर्नु गयो कि त्यो जवाब हुनु पर्यो अहिले नै। त्यस्तो पनि हुन्छ। त्यो आठको कुरा छ, त्यो तिनडङ्गे पैसा बजेट हालेको छ, हामीलाई भन्छ टेन्डर आउनुभयो, त्यो पनि भन्नु पर्यो। सहभागी गृहहरूको त्यो पनि भन्नु पर्यो सुरज सरले अहिले नै भन्नु पर्यो। अहिले जुन तरिकाले केटाकेटी पना तरिकाले तपाईँले गर्नुभएछ भन्नुभएछ, त्यसको लागि अहिले नै जवाब चाहिन्छ। मलाई मात्रै नभएर 18वासी सबैलाई भन्नु पर्यो उठेर। हजुरले भन्नु पर्यो यहाँ आएर तपाईँको आएर यो चिप्ले धस्नुपर्ने हो कि? एकछिन दाजु, एकछिन पर्नु, पहिला जवाब दिनु पर्यो नि।
म यो कार्यपालिका बैठकमा उपस्थित भएका सम्पूर्ण सदस्यहरूको म ध्यान आकृष्ट गर्न चाहन्छु। हामी नगर कार्यपालिकाको बैठक बसिरहेछौँ। हामी जिम्मेदार ढङ्गले प्रस्तुत हुनको निम्ति हामी यहाँ उपस्थित भएका हौँ जस्तो लाग्छ मलाई। नगरसभाको तयारीको बैठक हो। थुप्रै प्रश्नहरू उठाउनु भएको छ, म यसको जवाब त दिउँला। कार्यपालिका बैठक आज करिब एक डेढ महिना पछाडि हामी बस्दैछौँ। त्यो बस्दै गर्दाखेरि तपाईँहरूभित्रका निराशा, कुण्ठा, आक्रोशहरू यो कार्यपालिका बैठकमा पोख्दै गर्दाखेरि मैले यसलाई अन्यथा लिएको छैन। यद्यपि हामीले प्रस्तुत गरेका शब्दहरू, हामीले चयन गरेका शब्दहरूले भोलि त्यसको दीर्घकालीन र अल्पकालीन हिसाबले यसको अर्थमा त्यसले के परिणाम निकाल्छ त्यो कुरा पनि तपाईँहरूले ख्याल गरिदिन म अनुरोध गर्न चाहन्छु। र म यति मात्र भन्दैछु कि नगरसभा किन आउन सकेन, बजेट किन बन्न सकेन, यही कार्यपालिकाले आज जे गरिरहेको छ यस्तै यस्तै भयो भनेर तपाईँहरू सोच्नुहोला। थुप्रै भावनाहरूको सम्बोधन गर्ने नामबाट, थुप्रै चाहनाहरूको सम्बोधन गर्ने नामबाट प्रतिनिधिमूलक ढङ्गले आएका विषयवस्तुहरू छलफल गर्ने क्रममा हामी यहाँसम्म आइपुग्दासम्म फेरि तपाईँहरूले नै प्रश्न ममाथि उठाइरहँदाखेरि मलाई एकदम दुःख लागेको छ। नगरसभा हामीले 10 गते नै गर्ने भनेर हामीले पहल र प्रयत्न गरेका थियौँ। यद्यपि यो पहल र प्रयत्न भइरहँदाखेरि कसैलाई आरोप र प्रत्यारोप नलाइकन सामूहिक जवाबदेहिताका साथ निष्कर्ष निकाल्नुपर्छ भनेर आजसम्म हामी बस्यौँ। तर आज सम्मानित यो नगर कार्यपालिकाको बैठकमा उपस्थित हुँदाखेरि जुन ढङ्गको प्रस्तुतिहरू भइरहेको छ, जुन ढङ्गको प्रश्नहरू उठिरहेको छ, मलाई चित्त दुखिरहेछ, मलाई गम्भीर बनाइरहेको छ। कोठाभित्र भएका छलफलहरू हामीले बाहिर कहिले पनि ल्याएनौँ, ल्याउनु पनि हुँदैन। घरभित्र भएका छलफलहरू थुप्रै कुराहरू हुन्छन् र म तपाईँलाई भन्छु, यो हामीले बनाएको सीमा निर्धारण समितिको बैठक नबसिकन हामीले विषयगत समितिहरूको बैठक त्यो ब्रेकडाउन हुँदैन भनेरै हामीले त्यो तयारी गराएको। बिचमा तपाईँहरूले चाहिँ नि हुँदै नभएको कुराहरू कतिपय प्रश्नहरू उठाएर जुन किसिमको चाहिँ नि अलिकति चाहिँ नि अब यसलाई के भन्ने, अब सबै हामी बोल्न जान्दछौँ, हामी सबैले परिस्थिति बुझेका छौँ, होइन? त्यो बोल्न जानेको र परिस्थिति बुझेको आधारबाट कहिलेकाहीँ त्यो प्रश्न आफूमाथि तेर्सेको हो कि भन्ने हिसाबबाट हो कि भन्ने पनि मन गर्नु स्थिति हुन्छ। अहिले म कतिपय कुराहरू हामीमाथि उठेको छ, त्यो प्रश्न हामीले सामूहिक रूपमा दिने हो भने सामूहिक रूपमा त्यसको जवाब दिनुपर्छ दिउँ। र यदि व्यक्तिगत ढङ्गले वा कोहीमाथि चाहिँ आक्षेप लगाउने हो, कोहीसँग राजनीतिक गर्ने हिसाबबाट मात्र प्रश्न उठाएको हो भने त्यो कुरा बाहिर ल्याएर हामी प्रचार गरिदिउँ।
तर म त्यो पक्षमा छैन, किन भन्दाखेरि हाम्रो घरभित्रको समस्या हो। घरभित्रको समस्या समाधान गर्नका निम्ति हामीले उठाएका मुद्दाहरूको बारेमा गम्भीर रूपमा सीमा निर्धारण समितिमा छलफल भएको छ। आज सीमा निर्धारण समितिका हरेक बैठकका निर्णयहरू सम्बन्धित एउटा दल बाहेक, एउटा दलका साथी बाहेक, एउटा दलका बाहेक सबै दलका साथीहरूले टुक्रा टुक्रा खुद्रा खुद्रा तपाईँहरूले अंश अंश बसेको कुरा पनि हामीलाई जानकारीमा छ। तर आज कार्यपालिका बैठकमा प्रस्तुत भएर आउँदा पनि केही कुरा दोहोरिन्छ भने त्यो हाम्रो छलफल, त्यो हाम्रो निष्कर्ष, त्यो हाम्रो बहसले के गर्यो त? म कार्यपालिका सदस्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अहिले फेरि पनि भन्छु, हामी जिम्मेदार बनौँ, नगर कार्यपालिकाप्रति जिम्मेदार बनौँ, नगरसभाप्रति जिम्मेदार बनौँ र हाम्रो सामूहिक पहल र प्रयत्नप्रति जिम्मेदार बनौँ। तपाईँहरू हामीभित्रको चाहिँ नि केही समस्याहरू, केही छलफलका विषयवस्तुहरू हुन सक्छन्, उठ्न सक्छन्, तर तत्त ठाउँबाट आएका विषयवस्तुहरू हामीले संस्थागतै हो भनेर हामीले स्वीकार्यौँ। व्यक्तिगत ढङ्गले त्यसलाई कहिले भनेनौँ हामीले। छलफलका विषयवस्तुहरूलाई मैले कहिले पनि व्यक्तिगत रूपमा मानिनँ। हेर्नुहोस्, म अहिले पनि तपाईँहरूको यो कार्यपालिका बैठकमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हाम्रो बजेट सीमा निर्धारण समितिमा बसेका सदस्य, संयोजक सहित सदस्यहरूको टिम संस्थागत प्रतिनिधिको रूपमा मैले त्यसलाई लिएको थिएँ जस्तो लाग्छ मलाई। त्यो समितिमा को को हुनुहुन्छ सबैलाई थाहा छ र तत्त ठाउँमा त्यो समिति मार्फत विषयवस्तु गएको कुरा हामीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि म कार्यपालिका सदस्यहरूलाई तपाईँले उठाएका प्रश्नहरूको जवाफ यहाँ जो विविध सन्दर्भमा उठ्नु पर्थ्यो, अब हाम्रो 18 का ज्यूले उठाउनुभएको विषयमा अब सवाल जवाब अहिले अलिकति थोरै म सुरजजीलाई राख्न लाउँछु र त्यस पछाडि कार्यपालिका सचिवले उठाउनुभएका विषयवस्तुहरू म केही प्रश्नको जवाब दिन्छु। ठिक छ, तपाईँहरूले चाहिँ यो कार्यपालिका बैठक नगरौँ, नगरसभा नगरौँ, यो एजेन्डाहरू गलत छन् भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यो कार्यपालिका बैठक स्थगित गरौँ। म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, किनभने यत्रो सामूहिक पहल र प्रयत्न गरेर छलफल गरेर निकालेको एउटा प्रतिनिधिमूलक ढङ्गले निकालेको निष्कर्षलाई आज एकाएक चाहिँ नि त्यसलाई चाहिँ नि यसको चाहिँ नि मोड माहौल चाहिँ नि बदल्ने ढङ्गले जुन ढङ्गले चाहिँ नि विषय उठाइन्छ भने त्यो समितिले गरेका निर्णयहरू, त्यो समितिमा दर्ज भएका विषयहरू के गलत थिए त, के व्यक्तिगत उठाएका थिए त भन्ने प्रश्न अब मैले यहाँनिर चाहिँ कार्यपालिका बैठक गर्न पाउने कि नपाउने। त्यसले गर्दाखेरि फेरि पनि म भन्छु, सम्पूर्ण कार्यपालिका सदस्यहरू हिजो के भएको थियो भन्ने प्रश्नलाई हामीले नउठाइकन नगर कार्यपालिकालाई जिम्मेदार बनाउँ। नगरसभा हामीले अब चाहिँ गरौँ, हामीले असार 10 गते नै गरौँ भनेर हामीले तयारी गर्न खोजेका थियौँ, भएन त, छलफल गर्ने क्रममा भएन। यसको जिम्मा कार्यवाहक नगर प्रमुखलाई देखाएर अरू बाँकी साखिलो बन्ने भन्ने प्रश्न होइन। नगर कार्यवाहक नगर प्रमुख जिम्मेदार बन्नुपर्छ, नगर कार्यपालिका जिम्मेदार बन्नुपर्छ भनेर अहिलेसम्म यो बजेटलाई चाहिँ नि बजेटको प्रभावलाई प्रभावकारी बनाउनको निम्ति छलफलको विषयवस्तु बनाएर हामी गएको हो नि त। र म अघिभन्दा धेरै भनिनँ, मैले अब बाँकी छलफल अहिले फेरि यहाँ जाउँला। अहिले विशेष गरेर वडा नम्बर 88 का वडाध्यक्षज्यूले उठाउनु भएको प्रश्न, उहाँले दिनुभएको पत्रको बारेमा हाम्रो योजना तथा इन्जिनियर महाशाखाका प्रमुखज्यूलाई आफ्नो विषयवस्तु राख्न म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र मेरा सहकर्मी मित्रहरू। 18 नम्बर वार्डका वडाध्यक्षज्यू, आदरणीय वडाध्यक्षज्यूले पेश गर्नुभएको यो जानकारी उपलब्ध गराइदिने भन्ने विषयको पत्रका सम्बन्धमा सर्वप्रथम यसको डिटेल म भन्ने नै छु। सुरुमा म के भन्न चाहन्छु भने आदरणीय 18 नम्बर वार्डका वडाध्यक्षज्यूसँग कुनै किसिमको मिसकम्युनिकेसन भएको थियो मेरो तर्फबाट अथवा कुनै किसिमको मिसइन्टरप्रिटेसन भएको थियो भने त्यसको लागि म यहीँबाट क्षमा माग्न चाहन्छु।
मलाई भन्दा पनि वडावासीलाई।
त्यस्तो मिसकम्युनिकेसन भएको हुनसक्छ, तथापि वडावासीको समेत जनगुनासोको कुरा ल्याउनु भएको हुनाले म यहाँ चारवटा जुन योजनाको छ त्यसको डिटेल म भन्न चाहन्छु। यो विशेष गरी कुनै पनि कामहरू सम्पन्न गर्नको लागि एउटा महाशाखा मात्र जिम्मेवार हुन्छ जस्तो लाग्दैन। यसमा अहिलेको जुन बदलिँदो परिस्थिति, ग्लोबल रूपमा जुन निर्माण सामग्रीको मूल्य वृद्धिले गर्दाखेरि टेन्डरहरू नलाग्ने जुन प्रक्रियाहरू छन्, जुन घटनाक्रमहरू छ, टेन्डर नपर्ने, टेन्डर नहाल्ने जुन प्रक्रियाहरू छन्, त्यसमाथि पनि मभन्दा माथि प्रमुख प्रशासकीय अधिकृतज्यूले निर्णय गर्नुपर्ने चिजहरू हुन्छन्। हाम्रो महाशाखाभन्दा माथि प्रमुख प्रशासकीय अधिकृतज्यूकोबाट पनि निर्णय हुनुपर्ने कुराहरूमा ले गर्दाखेरि पनि केही समस्याहरू आएको हुनसक्छ। हामीसँग प्यारल हाम्रो अन्य महाशाखाहरू छन्, राय लिँदाखेरिमा आर्थिक प्रशासन महाशाखाको राय लिन्छ, अरू महाशाखाको पनि राय लिन्छ। त्यसले गर्दाखेरि अब अलिकति अध्यक्षज्यूसँग मेरो बिचमा कम्युनिकेसन अलिकति हुन सकेन, त्यसको लागि पुनः म क्षमा माग्न चाहन्छु। तथापि यसमा इन्टेन्सनली योजना तथा इन्जिनियरिङ महाशाखा अहिले म अथवा मैले व्यक्तिगत रूपमा त्यस्तो इन्टेन्सनली केही लिएको छैन, त्यो इन्टेन्सनली हामीले काम पनि गरेका छैनौँ। यो वर्ष अलिकति हामीलाई थोरै मैले भन्नै पर्ने अवस्थाहरू आयो। हामीसँग यो वर्षको बजेट हामीसँग करिब करिब हामीलाई सबैलाई थाहा छ, घाटा बजेट बनेको छ। 2 वर्षको बजेट योजनाको काम हामीले एकै वर्ष सकाउनु पर्ने अवस्था रहेको छ। झन्डै झन्डै हामीले 500वटा भन्दा बढी योजनाहरू यसपालि सम्पन्न गऱ्यौँ। अझै पनि हामीले अनुगमन गर्न काम सकेर पनि अनुगमन गर्न बाँकी योजनाहरू 68वटा छन् र अस्तिको 22 गते जेठ 22 गतेको कार्यपालिकाले निर्णय गरेर नयाँ एग्रिमेन्ट गरेका अझै 58वटा गरेर जम्मा 126वटा आर्थिक वर्ष सम्पन्न हुँदाहुँदै पनि हामीले 126वटा योजनाहरू अनुगमन गरेर रकम अभावको कारणले भुक्तानी गर्न बाँकी रहेको छ। त्यो सँगसँगै हामीले अब अलिकति ठेक्का प्रक्रियाको पनि कुरा गरौँ। यो वर्ष अत्यधिक ठेक्का प्रक्रियामा हामीले काम गर्नु पर्यो। करिब करिब 67वटा योजनाहरू हामीले ठेक्का निकालेका छौँ। यो भनेको एउटा कुनै पनि अहिले सङ्घीय कार्यालय प्रदेश कार्यालयमा हामीले बुझ्नु पर्दाखेरि पनि 70वटा 67वटा ठेक्का निकाल्ने सार्वजनिक निकायमा सबैभन्दा लगभग लगभग माथिल्लो निकायमा धरान नगरपालिका आउँछ होला, किनभने यति धेरै ठेक्का कुनै पनि निकायले निकाल्दैन। त्यस कारणले गर्दाखेरि मैले यो अलिकति ब्याकग्राउन्ड किन बाँधिरहेको छु भने हामीसँग धेरै यो महाशाखासँग यो वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा धेरै कार्यबोझहरू भएको हुनाले हामीले सबै कुरो झट्ट सोध्ने बित्तिकै सबै कुरो मलाई व्यक्तिगत रूपमा अथवा कुनै कर्मचारीलाई थाहा पनि नहुन सक्छ।
फोन साइलेन्ट गर्नु न।
त्यस कारणले गर्दाखेरि फाइलहरू पल्टाएर हेर्दाखेरि यसको डिटेल त थाहा पाइ नै हालिन्छ, तथापि झट्ट सोद्धाखेरि कुनै कुरो चाहिँ अब भन्न नसकिएको हुनाले गर्दाखेरि यो अलिकति मिसकम्युनिकेसन भएको हुनसक्छ। त्यसको लागि पुनः फेरि पनि म माफी माग्न चाहन्छु। अध्यक्षज्यूले राख्नुभएको एउटा न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 र 18 को पूर्वाधार निर्माणको लागि यसको हामीले जम्मा एउटा मात्रै टेन्डर निकाल्दा पिचको यो सबै अध्यक्षज्यूले यो पेस गर्नुभएको जुन योजनाहरू छ सबै पिचसँग सम्बन्धित काम छ र पिचको काम चाहिँ हाम्रो के भन्छ प्र्याक्टिसमा के देखिन्छ भने सानोतिनो पिचको काम गर्न प्राय ठेक्का
तपाईँले फोन चाहिँ साइलेन्ट राखिदिनु, फोन साइलेन्ट अफ गरिदिनुहोस्।
नपरेको हुनाले हामीले मर्ज गरेर सानोतिना आयोजनाहरूलाई मर्ज गरेर टेन्डर निकालिरहेछौँ। यो हजुरले राख्नुभएको यो न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 18 को बाटो सँगसँगै हाम्रो न्यु रोड मार्ग सावित्री मार्ग धरान 5, पाँचकन्या मार्ग सङ्गम चोक धरान 6, न्यु रोड लाइन स्कुल मार्ग धरान 11 18 गरेर जम्मा तिनवटा बाटो चाहिँ हामीले मर्ज गरेर टेन्डर निकालेका थियौँ। यो 83 वैशाख 11 गते टेन्डर 30 दिनको निस्केको थियो। त्यतिखेर यो खरिद ऐन संशोधन भएको थिएन। त्यो टेन्डर 30 दिनपछि खोल्दाखेरि एउटा मात्र बोलपत्र दाखिला भएको र लयभन्दा बढी पेस भएको, हामीले हाम्रो जति लागत अनुमान हो त्यो लागत अनुमानभन्दा बढी पेस भइसकेपछि मूल्याङ्कन समितिले त्यो मूल्याङ्कन त्यो ठेक्का प्रदान गर्न सकेन। त्यस कारणले कार्यालयको निर्णयअनुसार दोस्रो सूचना फेरि प्रकाशन भयो 15 दिनको, र त्यसमा पनि कसैले पनि टेन्डर हालेन। 15 दिनको सूचना दोस्रो पल्ट निकाल्दा पनि टेन्डर कसैले हालेन र तेस्रो सूचना प्रकाशन चाहिँ यो असाढ 26 गते फेरि निस्केको छ र यसको अन्तिम मिति चाहिँ श्रावण 5 गते को रहेको छ र श्रावण 5 गते मा हामी आशा गरौँ कुनै ठेकेदारले टेन्डर हाल्यो भने हामीलाई यो काम क्रमिक रूपमा अथवा सुचारू रूपले चाहिँ बढाउनलाई सम्भव हुन्छ भन्ने लाग्छ। यसरी तिनचोटिसम्म हामीले टेन्डर गर्दा पनि टेन्डर नपरेको हुनाले यो अलिकति ढिलो हुन गएको म आदरणीय अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी 18 नम्बर वार्डका सम्पूर्ण वडावासीहरूलाई पनि म यसै माध्यमबाट जानकारी गराउन चाहन्छु। दोस्रो कम्पुटोल रिपिचिङको कुरो आयो। कम्पुटोल रिपिचिङमा पनि जम्मा 6वटा योजनाहरूलाई मर्ज गरेका थियौँ। एउटा माछाभौडी दोभान लाइन पिच धरान 2, आनन्द मार्ग कालोपत्रे धरान 19, तुलसीपथ क कालोपत्रे धरान 15, अम्फुटोल मार्ग रिपिचिङ धरान 18, सैनिक चोक मुनि बलभद्र पथ पिच धरान 10 र आधारभूत मार्ग कालोपत्रे धरान 15 गरेर 6वटा योजनाहरूलाई कम्बाइन गरेर हामीले असाढ 16 गते यो सूचना निकालेका छौँ र यसको पनि यो श्रावण 5 गते भनेको पर्सि यसको चाहिँ अन्तिम सूचना छ 21 दिनको। यो पनि हामीले त्यो श्रावण 5 गते टेन्डर पऱ्यो भने यसलाई क्रमिक रूपले अगाडि बढाउन सक्छौँ। यो अलिकति वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ थोरै मैले यसमा होला अलिकति मिसकम्युनिकेसन भएको अध्यक्षज्यूसँग। यो विशेष गरी मैले फाइलै लिएर आएको छु। अध्यक्षज्यू काठमाडौँमा हुनुहुन्थ्यो, मैले एकपल्ट फोनबाट पनि कुरो भएको थियो। यसमा विशेष गरी दुईवटा योजनाहरू थिए। एउटा चाहिँ नगरपालिकाको आन्तरिक स्रोतबाट 35 लाख थियो र वडा कार्यालय प्रदेश सरकारको 5 लाख चाहिँ हाम्रो विशेष गरी ज्येष्ठ नागरिक विश्रामस्थल भन्ने रहेको थियो। अब विश्रामस्थललाई वडा कार्यालयमै विश्रामस्थल बनाउने भन्ने अध्यक्षज्यूको प्रस्ताव अनुसार हामीले यसको डिजाइन डिपिआरहरू, यसको इस्टिमेट डिजाइनहरू गऱ्यौँ। डिजाइन गर्दाखेरि सुरुको डिजाइनमा चाहिँ माथिल्लो तल्लामा विश्रामस्थल बनाउने भन्ने थियो। मैले नै अध्यक्षज्यूसँग फोन गरेर विश्रामस्थल अब ज्येष्ठ नागरिकहरूलाई माथिल्लो तलामा बनाउनुभन्दा तल्लो तलामा बनाउँदा उपयुक्त होला भन्ने हिसाबले कुरो भएको थियो र उहाँले पनि अध्यक्षज्यूले पनि हुन्छ भन्नुभएको हुनाले हामीले फेरि त्यसको रिडिजाइन गरेर हामीले प्रक्रिया यो अगाडि बढाइसकेको थियौँ। यो कहिले भन्दाखेरि 83/2/6 जेठ 6 गते हामीले चाहिँ करिब 43,04,327 रुपियाँ 19 पैसाको टेन्डर आह्वान गर्ने गरेर टिप्पणी हामीले हाम्रो शाखाबाट उठाएको थियो। त्यसमा प्रमुख प्रशासक अधिकृतज्यूले आर्थिक प्रशासन महाशाखाको राय लिने भनेर भन्नुभयो र त्यसमा विशेष गरी 5 लाखको चाहिँ प्रदेश सरकारको बजेट सुनिश्चित भएको र बाँकी रकम जुन 36 लाख 35 लाखको छ त्यो चाहिँ आन्तरिक स्रोतको भएको हुनाले अहिले बजेट स्रोतको सुनिश्चित नभएको भन्ने भइसकेपछि यो लगायतका अन्य त्यस्तै प्रकृतिका थुप्रै फाइलहरू फेरि जेठ 22 गतेको कार्यपालिका बैठकबाट चाहिँ ती कार्यक्रमहरू अगाडि बढाउने भन्ने निर्णय भइसकेपछि जेठ 22 गते हाम्रो निर्णय भयो। त्यसपछि अब अगाडि बढाउनको लागि हामीसँग जेठ 22 असाढ 22 भनेपछि करिब करिब एक महिना एक हप्ता जति रह्यो। एक महिना एक हप्तामा हामीले सूचना 43 लाखको सूचना निकाल्दाखेरि 21 दिनको सूचना दिनुपर्ने थियो। त्यसले गर्दाखेरि 21 दिनको सूचना दिँदाखेरि असाढ मसान्त आइसक्थ्यो, असाढको अन्तिम हप्ता आइसक्थ्यो, काम गर्न सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रमुख अधिकृतसँग पनि सल्लाह भएर चाहिँ के हामीले विशेष गरी 5 लाखको जुन प्रदेशको बजेट त फ्रिज हुने हो, नगरपालिकाको बजेट त कन्टिन्यू जान्छ, प्रदेशको बजेटको चाहिँ एउटा कोटेसनबाट 5 लाखको कोटेसनबाट काम सुरु गरिहालौँ। अनि फेरि एउटै योजना फेरि टुक्राएर एउटा चाहिँ कोटेसनबाट गर्ने अर्को टेन्डरबाट गर्दाखेरि भोलि मले प्रश्न उठाउन सक्छ। त्यस कारणले कोटेसनको काम चाहिँ पहिला सकौँ अनि सकिन नसकिँदै त्यसको फाइल क्लोज गरेपछि चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले यो कुराकानी भएर हामीले मूल्याङ्कन हामीले यो अन्तिम अनुगमन गर्न जाँदाखेरि जुन 5 लाखको प्रदेश सरकारको बजेट थियो अनुगमन गर्न जाँदाखेरि मैले पनि राम्ररी उत्तर दिन सकिनँ अध्यक्षज्यूलाई ठ्याक्कै, किनभने अब धेरै योजनाहरू भएको हुनाले के कसो भइरहेछ भनेर इन्स्ट्यान्टेनियसली सोद्धाखेरि मैले भन्न पनि सकिनँ होला, त्यसको लागि पुनः फेरि पनि क्षमा चाहन्छु। तथापि भएको घटना चाहिँ यो हो र अहिले चाहिँ हामीले यो वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ सूचना फेरि हामीले असाढ 26 गते निकालिसकेका छौँ र श्रावण 15 गते यसको अन्तिम डेट रहेको छ। यो कुनै पनि योजनाहरू रोकिने होइन, यो किनभने हामीले असाढ अस्तिको जेठ 22 गतेकै कार्यपालिकाले यो सबै कार्यक्रमहरू अगाडि बढाउने भनेको हुनाले नियमित रूपमा अगाडि बढेको छ। ढिलो छिटो भएकोमा पुनः पनि महाशाखाकोबाट म क्षमा चाहन्छु र यसलाई क्रमिक रूपले हामीले अगाडि लिएर जाने अनुरोध गर्न चाहन्छु।
मैले क्लियर गर्नु पऱ्यो नि। मेरो व्यक्तिगत सुरज सरसँग केही छैन। उहाँ पनि धराने, म पनि धराने, हामी एउटै ब्याजी हो। उहाँ विजयपुर पढ्नुभयो, म सेकेन्डरी बोर्डिङ स्कुल पढेँ, उहाँलाई पनि थाहा होला, एउटै ब्याच हामी। तर के हो भन्नाले म व्यक्तिगत केही छैन, शाखा महाशाखा प्रमुख भएको कारणले, किन भन्नाले बारम्बार उहाँकै सल्लाह अनुसार किरण दाईसँग हामी गएर प्रमुख प्रशासक अधिक सरकोमा गएर उहाँले पनि भन्नुभएको थियो, उहाँले अलिकति चबाएर बोल्नुभयो, अलिकति ढाँटेर बोल्नुभयो। म प्रश्न बोल्ने मान्छे। हेर्नुहोस्, टाइम थियो, एक दिन होइन, एक महिना बढी थियो त्यति बेला हामी जाँदै गर्दाखेरि अध्यक्षज्यू उहाँकै कार्यकक्षमा हामीले उहाँकै सल्लाह अनुसार यो तोक लगाइदिनुहोस्, 5 लाखको भिन्दै र 35 लाखको भिन्दै भनेर हामी गएर तल झरेर हामीले त्यहाँ तोक लगाइवरी सरले के भन्नुभयो भने त्यति बेला मलाई चिन्नु भएन, म यस्तै ड्रेसअपमा जान्थेँ, त्यति बेला सेतो सर्ट लगाएर गएको थिएँ। अरे अध्यक्षज्यू मैले त चिन्नै सकिनँ भनेर भन्नुभयो त्यो त सरले। अनि एकछिन मजाक पनि भयो, तर यो वर्ष हुँदैन पेमेन्ट, अर्को वर्ष हुन्छ अध्यक्षज्यू भनेर मैले ओके सर धन्यवाद भनेर म त्यहाँबाट फर्केँ। त्यहाँबाट फर्किँदै गर्दाखेरि किरण सरलाई भयो टेन्डर लाग्छ हुन्छ, म जानुपर्छ पर्दैन भनेर भन्नु। त्यस पछाडि के हो भन्नाले पटक पटक हामी 6चोटिमा हामीले यो वास्तामा वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूले बुझ्नुपर्छ। यो हामीले बजेट ल्याउँदै गर्दाखेरि सबैलाई बजेट चाहिएको थियो। यो 6चोटि मात्रै होइन, धेरै ठाउँमा बसेर 12-13 चोटि हामी बसेर 15 अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आदरणीय दाई हाम्रो कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ, प्रमुख अधिकृतज्यू हुनुहुन्छ, शाखा महाशाखाको कर्मचारीज्यूहरू हुनुहुन्छ। यो घम्सा घम्सी परेर वास्तवमा हुन्छ नि यो बनेको बजेट हो। म जानकारी गराउन चाहन्छु, यो जानकारी गराउँछु। कतिचोटि त आर्टको विषयमा, खोलाको विषयमा विवाद पनि भयो। यो वास्तवमा 15 अध्यक्षज्यू 2-3 चोटि फर्किनु भयो, उहाँ हाँसेरै कार्यवाहक मेयरज्यू हाँसेरै तार्नुभयो। हाम्रो सावित्री मेम लास्ट आवरमा अलिकति रिसाउनु भयो, झन्डै झन्डै रुनु पनि झन्डै आँखाबाट चाहिँ आँसु झरेन, झन्डै रुयो। त्यस्तो सम्भव भयो 3 ढङ्गे खोलाको विषयमा र सभागृहको टेन्डर किन भएन, बजेट परेको थियो, लालीपप मात्रै दिने देखाउने भन्ने सम्भव पनि भयो। यो त्यतिकै बजेट चान्चुने मेयर साहबले मात्रै होइन, यो हाम्रो सबैको जिम्मेवारी छ, त्यो मनन गर्नुपर्छ। सबैलाई बजेट चाहिएको छ, तर के मानेमा हो भन्नाले त्यो भन्दै गर्दाखेरि म 18को मात्रै अहिले कुरा गर्छु। यो बजेटको सवालमा कुरा गर्दाखेरि मैले भन्नै पर्छ, यो मेयर कार्यवाहक मेयरज्यूको मात्रै हुन्छ नि जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो। हामी हुन्छ नि बजेट तथा निर्माण समितिको बैठक पटक पटक बसेको मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भन्नाले त्यति बेला निस्किँदै गर्दाखेरि तपाईँलाई मैले सोध्दै गर्दाखेरि टेन्डर आउनु भइसक्यो भनेर म धन्यवाद पनि दिएँ यहीँ मुनि तपाईँलाई। त्यो सम्झनुहोस्, म सानो मान्छे भए पनि मेरो दिमाग अलिक कडै छ हुन्छ नि। त्यो भएको नाताले सुरज सरले हेक्का राख्नुपर्छ। मैले त के हो भन्नाले मेयर साहबलाई मैले फोन गरेँ, न त हामी हुन्छ नि सबै वडावासी आउँथ्यौँ र इतिहासमा नभएको धरानमा को कसको पुतला जड्थ्यो त्यो त्यति बेलै हुन्थ्यो। हाम्रो तीर्थ सरले भन्नुभयो अध्यक्षज्यू त्यस्तो नगर्नुहोस्, मलाई समय गर्नुहोस्, म हुन्छ हामी गर्छौँ भनेर मैले भनेँ। तर त्यति साह्रो पनि तपाईँ एउटा शाखा प्रमुख भएको कारणले एउटा मेरो व्यक्तिगत केही छैन, तपाईँ र मेरो क्लासमेट हो, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ। त्यो भएको नाताले तपाईँले राख्नुपर्छ त्यो कुरा, किनभने वडाको वडा अध्यक्षलाई कति तनाव हुन्छ, कति हुन्छ, जस्तै तपाईँलाई पनि तनाव हुन्छ। तर हामीलाई त डेलिगेसन आएको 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 टेन्डर आउनु भइसक्यो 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 भन्दा छैन। कहिले हुने हो, 80 सालमा हुने हो कि 82 सालमा हुने हो कि होइन, गएको उयोमा हुने कि 84 आउनु आँटो 90 सालमा हुने हो कि, यो त हेक्का राख्नु पऱ्यो नि तपाईँले। दिँदै गर्दा जवाब दिँदै गर्दाखेरि ल अनुगमन आउनुभयो, म त्यहीँ कार्यकक्षामा छु, तपाईँ बोल्नु भएन, त्यसमा दुःख मन छैन, तर कमसेकम क्वेसनको एन्सर त दिनु पऱ्यो नि। आज एउटा बोल्ने भोलि अर्को बोल्ने त्यस्तो पनि हुन्छ। त्यो भएको नाताले म सुरज सरसँग मेरो कुनै ऊ छैन, म त्यति बोल्दिनँ पनि, सुरज सर पनि त्यति बोल्नुहुन्न। तर जुन बोलेको कुरा, जुन भनेको कुरा, त्यसको चाहिँ एउटा हुन्छ नि, बोलेपछि एउटा बोल्नुहोस्, दुईवटा नबोल्नुहोस् भन्नु म चाहन्छु। धन्यवाद।